आज 2081 ज्येष्ठको 30 गते बुधबार सतै उपस्थित भइसकेको छु गोरखापत्र ज्ञान सागरबाट गोरखापत्र अनलाइन लोकसेवा वस्तुगत प्रश्न उत्तर। यसभन्दा अगाडिको भिडियोहरू डिस्क्रिप्सनमा राखिएको छ, गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, विश्व वन्यजन्तु कोष नेपालले प्राकृतिक संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यो चाहिँ धनगढी उपमहानगरपालिका विक्रमसम्म 2081 जेठ हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियानमा सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकाका सो पुरस्कार प्रदान गरिएको थियो भने सो पुरस्कार राशि रहेको थियो रु 1 लाख रुपियाँ। यसगरी प्रश्न नम्बर 2 हेरौँ। लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्थान गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालन ल्याइएको कार्यक्रम कुन हो? यो मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम। यसैगरी प्रश्न नम्बर 3 हेरौँ। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यो चाहिँ विक्रम सम्वत 2080 चैत 23 र 24 गते काठमाडौँ। पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 चैत 11 र 12, दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079 फागुन 26 र 27, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 चैत 23 र 24। सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले आयोजनामा भएको थियो। प्रश्न नम्बर 4, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? यो चाहिँ मार्चको 23 गते मनाइन्छ। सन् 2024 को नारा रिड your way. यसै गरी प्रश्न नम्बर 5 हेरौँ। अमर भावना राष्ट्रका सम्राट सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? यिनी हुन् डाक्टर भोला रिजाल। अमर भावना राष्ट्रिय सम्राट सम्झनामा सम्मान र डाक्टर भोला रिजाल राशि रहेको थियो 1,51,000 रुपियाँ। भैरवनाथ रिजाल र वर्ष गीत पुरस्कार 2080 मदन माबो गीत आमा र विष्णु भण्डारी गीत चाहना हो तिमी मेरो राशि जनै 28,000 रुपियाँ रहेको थियो भने जगत मर्दन थापा वर्ष 30 पुस्तक पुरस्कार रहेको 2080 पूर्णबहादुर साउद शीर्षद्वारा लिखित आधा आधा आदि र जनक वाग्लेद्वारा लिखित मैना चरी कहाँ गई राशि जनाइरहेको थियो 28,500 रुपियाँ। यसरी विष्णु मनसरा मातृभाषा 2080 मैथिली गीतकार अशोक दत्त राशि रहेको थियो 25,252 रुपियाँ। वर्ष आए पोवा गीतकार सम्मान पदम लिखा मगर राशि रहेको थियो 15,000। प्रश्न नम्बर 6, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 जेठ 9 र 10 गते, सन् 2024 मे 22 र 23 मा भएको थियो। प्रश्न नम्बर 7 हेरौँ। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यो चाहिँ प्राडा रामप्रसाद ग्याउलाई प्रदान गरिएको थियो। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यो चाहिँ जुनको 5 गते मनाइन्छ। सन् 2024 को नारा हाम्रो भूमि हाम्रो भविष्य, our land our future. सन् 1972 मा वातावरण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि राष्ट्रिय समुदायले एकबद्धता जनाएर अनुसार संयुक्त राष्ट्रसङ्घद्वारा वातावरण कार्यक्रम युनेस्को आह्वानमा सन् 1973 देखि हरेक वर्ष जुन 5 लाई विश्व वातावरण दिवस रूपमा मनाउन थालिएको हो भने भूमि पुनर्स्थापना, मरुभूमिकरण, खडेरी प्रतिरोध, ल्यान्ड रिसेसन र डिजिपिफेक्सन एन्ड ड्राउट रिलेसन भन्ने मुख्य मुद्दा थिममा केन्द्रित रही यस वर्ष विश्व वातावरण दिवस मनाइयो। प्रश्न नम्बर 9, प्यासिफिक एसियन ट्राभल्स एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपलक्ष्यमा चयन हुनुभएका सफल नेपाली को हुन्? यिनी हुन् सुमन पाण्डे। नेपाल सन् 1975 देखि पाटाको सदस्य रहँदै आएका नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जनाइएको छ। पाण्डे यसअघि सन् 2020 देखि 2024 सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्ष भूमिकामा रहेका थिए। Pandey access Lohar Himalaya travels and एडभेन्चरका अध्यक्ष पनि हुन्। सन् 2026 देखि कार्यकालमा रहेका 9 सदस्यीय कार्यसमिति अध्यक्ष इन्डोनेसियाका पिटर सिमोन र उपलक्ष्यमा नेपालका पाण्डे निर्वाचित हुनुभएको थियो। प्रश्न नम्बर 10, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आब 2080-81 प्रादेशिक कुल ग्रन्थ उत्पादन अनुमति सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रन्थ उत्पादन भएको प्रदेश कुन हो? यो हो मध्य प्रदेश। बागमती प्रदेश 2485 अमेरिकी डलर, गण्डकी प्रदेश 1547.57 अमेरिकी डलर, कोशी प्रदेश 1336 अमेरिकी डलर, लुम्बिनी प्रदेश 1159 अमेरिकी डलर, सुदूरपश्चिम प्रदेश 1111 अमेरिकी डलर, कर्णाली प्रदेश 1066 अमेरिकी डलर, मध्य प्रदेश 892 अमेरिकी डलर। कार्यालय समष्टिगत आर्थिक सूचकाङ्क मध्ये महत्त्वपूर्ण सूचाङ्क प्रदेश कुल ग्रन्थको अनुमान कार्य अब 2075-76 देखि सुरु गरेको हो। प्रश्न नम्बर 11, नेपालमा हाल पाँच तारे होटलको सङ्ख्या कति रहेको छ? यो चाहिँ 22वटा रहेको छ। 2081 जेठ 22 सम्म, 2081 जेठ 22 सम्म 21सम्म 22वटा रहेछ। यसरी प्रश्न नम्बर 12, अन्तरिक्षबाट ऐतिहासिक अथराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भयो? सन् 2024 जुन 7 मा भएको थियो। यसरी प्रश्न नम्बर 13, नेपालमा हाल देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? KPA र KP2। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक नयाँ भेरिएन्ट नेपालमा पनि पुष्टि 2081 जेठमा भएको थियो भने यी नयाँ भेरिएन्टको ओमिक्रोनबाट नयाँ सब भेरिएन्ट भएका राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ भने छिटै फैलिरहेको कारण विश्व स्वास्थ्य सङ्गठनले केपी भेरिएन्ट अन्डर मोनिटरिङमा समेत राखेको छ भने यी भेरिएन्टबाट सङ्क्रमण भए पनि अत्यधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। प्रश्न नम्बर 14, नेपालमा सार्वजनिक संस्थालाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? चाहिँ छवटा क्षेत्रमा वर्गीकरण गरिएको छ। प्रश्न 15, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पंक्षीका रूपमा घोषणा गरिएको पंक्षी कुन हो? यो सारस। यसैगरी सन् 2024 मेमा सम्पन्न युरोपमा लिग फुटबलको उपाधि कसले जित्यो? Atlanta club. एन्डेमेला लुकमको गीत गोल प्रेरित एटलान्टाले वायर भेरकुन्जलाई 0-3-0 ले हराएको छ भने सन् 2075 को युरोपेली फुटबलको फाइनल ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका हुन् भने एटलान्टाको यो पहिलो युरोपेली उपाधि हो। प्रश्न नम्बर 17, प्रथम महिला वलेन डिओ अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? यिनी हुन् एडा हेगबर्ग, नर्वेका हुनुहुने। प्रश्न नम्बर 18, ग्लोबल पोजिसन सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? यो चाहिँ अमेरिकाबाट भएको हो। प्रश्न नम्बर 19, इमेल प्राप्त गर्ने इमेल पठाउने सफ्टवेयर प्रयोगलाई के भनिन्छ? यो चाहिँ ब्राउजर भनिन्छ। प्रश्न नम्बर 20, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमसा बटघर प्रथालाई कानुनी मान्यता दिएको हो? यो चाहिँ कैलाली गाउँपालिका कैलालीले।
भलमन्सालाई व्यवस्थित, मर्यादित र सामुदायिक जिम्मेवार बनाउने गाउँपालिकाको कानुनी मान्यता विक्रम 2078मा दिएको हो भने गाउँपालिका सभाको नवौं अधिवेशनले कैलाली गाउँपालिका भलसला प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ भने भलसलाको काम, कर्तव्य, अधिकार ऐन सो तोकिएको गाउँपालिकाले बनाएको ऐनले कानुनले अधिकार अधीनमा रहेर झै झगडा मिलाउने र पीडितको न्याय लागि अनुरोध गरेको गाउँमा छलफल गराउने, मेलमिलाप तथा सहजीकरण गर्ने, विवाद मिलाउने, कानुनी अनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार पनि भलसलालाई प्रदान गरेको छ भने भलमसा बटघर प्रथा थारू समुदायको सदियौंदेखि प्रचलनमा रहेको प्रथा हो भने थारू समुदायका हरेक माघमा समुदायको व्यक्तिले गाउँमा मुखियाका रूपमा भलमसा चयन गर्दछन् भने यो प्रथा अनुसार भलमसासँगै अघारी, चिर्कया, चौकीदार, गुरुवा, केसौको पनि चयन हुन्छ। अधारीले भलमसाको अनुपस्थितिमा काम गर्ने, चिर्कया र चौकीदारले गाउँको कुनै पनि कुराको जानकारी सूचना प्रवाह गर्ने तथा गुरुवा र केसैकोले पूजापाठ गर्ने जिम्मेवारी सम्हाल्ने परिपाटी रहेको छ। प्रश्न नम्बर 21, हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशका रहेका छन्? यो चाहिँ अफ्रिका महादेशको रहेको छ। प्रश्न नम्बर 22, नेपालको माउन्ट फुजी भन्ने कुन हिमाललाई चिनिन्छ? चाहिँ मनासलु हिमाललाई चिनिन्छ। यसैगरी प्रश्न नम्बर 23, नेपालमा डिजिटल भिसा प्रणाली सुरुवात कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2078 असार 14बाट। प्रश्न नम्बर 24, राष्ट्रिय अपराध सूचना केन्द्रद्वारा उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागेको हो भने यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदान सहज हुने विश्वास गरिएको छ। प्रहरी अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र वन कार्यालयको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अध्यक्ष विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिने। यसबाट एउटा निकायले खोजिरहेको व्यक्ति अन्य निकायको अनुसन्धानमा क्रममा रहेको समेत हुन सक्ने भएको अनुसन्धान गर्ने निकाय सहज हुने बताएको छ। भिडियोलाई पुरा हेर्नुभएको धन्यवाद। यस्तै यस्तै भिडियो हरेक बुधबार आउँछन्। च्यानल सब्सक्राइब गर्नु होला। हस् त अहिले बिदा चाहन्छु, फेरि अर्को बुधबार भेटौँला।